Hello and namaste everyone. Welcome to the world of Muskan, where the things are always raw, real and always from the heart. आज चाहिँ म मेरो गाउँमा ठुलो बाबा र ठुलो मम्मीको बिचमा बसेर कुराकानी गर्छु है त। ल सुरु गरौँ। गरम गरम भन्नु न।
ए गरौँ गरौँ, ल गरौँ है गरौँ, ल है कान्छी गरौँ गरौँ।
ल ठुलो बाबा कुरा गरौँ त।
के कुरा गर्नु? धन्यवाद। नेपालका छोरीहरू काठमाडौँबाट दसैँको बारेमा आउनुभएको धेरै धेरै धन्यवाद। हामीलाई लागिरहेको छ र हाम्रो गल्ती पल्ती नभए तापनि यहाँ मेरो एकल फोटो खिच्नु उहाँहरू आउनुभएको छ, मलाई धेरै धन्यवाद।
उहाँ भन्नु पर्दैन कि छोरी पो हो त, तँ भन्ने हो त।
होइन है, उहाँहरू आउनुभएको, एउटा नियम उहाँहरू आउनुभएको छ भन्नुपर्छ।
ए अनि ल ठुलो मम्मी भन्नु त तपाईँलाई हाम्रो गाउँ कस्तो लाग्छ? दुःख छ नि है?
दुःख छ छोरी, छोराछोरी आउँदा राम्रो हुन्छ।
हामी त अब आउने भनेको यही अब एक महिना हुन्छ है, वर्षमा एक महिना होइन त?
हो नि, हो
यसो कहिलेकाहीँ झल्याक झुलुक झल्याक झुलुक मात्रै। तपाईँहरू यहाँ बस्नुभएको त अब 60 वर्षभन्दा पनि धेरै भइसक्यो होइन?
भयो नि धेरै, अब त 70 नै पुग्यौँ।
कति वर्षमा बिहे गर्नुभएको?
हामीले बिहा त।
33 सालमा, 33 वर्षमा बिहा गरेको होइन, उसले 33 सालमा बिहा गरेको हो, 34 35।
33 सालमा? ए कति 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 वर्षको हुन्थ्यो? फुच्चाफुच्ची हुनुहुन्थ्यो कि कस्तो?
होइन, फुचाफुची थिएन, म पुगेँ त्यहाँ 20, ऊ पुगेको थियो 18।
थिएन।
ए सानै हो नि हुन त होइन?
धन्न धन्न बिहे गर्ने उमेरको।
यसो है म भन्छु, अब रेणुका ऊभन्दा 18 महिना कान्छो, मम्मीभन्दा 18 महिना कान्छो रेणुका, 35 सालको रेणु होइन, 35 साल ऊ पनि छ नि त, ऊ 57 साले यिनीहरू दुईवटा। हाम्रो रेणु भनेको मङ्सिरको, मुस्कान भनेको जेठको हो, एकै साल यिनीहरू।
पवित्र र म होइन?
पवित्र हो, ऊ 57 साले तिमीहरू, तिमी 25 वर्ष पुग्यौ, हेर छोरी गयो नि त, अनि 25 वर्ष पुगेको छ।
अब के हेर्नु न, के अरे अब यहाँ यो गाउँ त तपाईँहरू यहाँनिर काम गरेर दुःख गरेर यत्रो धेरै गरेको त 60 वर्षभन्दा प्लसै भइसक्यो नि त होइन?
भयो भयो भयो,
भयो।
अनि यहाँ भएको विकास के चाहिँ देख्नुभयो त? यही एउटा रोड हो होइन? रोड अनि बत्ती होइन?
त्यति
पानीको अझै पनि दुःख छ। अब अरू के के चाहिँ विकास भएको देख्नुभयो लु भन्नु त, पहिला र अहिलेको फरक के छ?
होइन।
केही न केही स्याल मासीको, के ठुलो रमित मासीको,
हामीले के देख्यौँ भने छोरी, के भने नि अरूले देखेको हामीले के देख्यौँ भने कटारीको नुन खाने व्यक्ति हामी, यति नुनको सुविधा आयो, यति हामीलाई सुविधा छ, हामी कटारीको नुन खाने हो।
एउटा पाल्न सक्नेले गाई गोरु भैँसी नभए केही न केही।
अनि त्यस्तो एउटा सुविधा आयो। अनि किनभने हामी काठमाडौँ 5 दिनको बाटो हिँडेर जान्थ्यौँ, गिरी पुगेर हामी काठमाडौँ पुग्थ्यौँ। अहिले त्यति यहाँ आयो गाडी, एकै दिनमा ल्याउनु सक्छ, ल्याउनु आउँछ, काठमाडौँ एकै दिनमा आउँछ, यहाँबाट एक दिनमा उहाँ पुग्छौँ। हामी 5 दिन पहिला गिरी पुगेर अनि गाडीमा चढेर काठमाडौँ पुग्थ्यौँ भने त्यति सुविधा छ, अरू के के सुविधा छ?
अरू त जस्ताको तस्तै नै छ नि त होइन?
दुःख सुख कोदालो हाम्रो हातमा काँधमै छ।
बत्ती छ अहिले हाम्रो यहाँ घरमा जोडेको छ है?
उपन्यास लु।
ए त्यही त होइन, कति बेरसम्म थिएन नि त होइन, पछि हो आएको। अनि पानी त अब अझै पनि दुःख छ। तपाईँहरूलाई अब गाउँमा चाहिँ अलिकति सुविधा हुन्थ्यो भन्ने खालको के चाहिँ भइदियो? अलिकति सुविधा चाहिँ हामीलाई हुन्थ्यो है, यो कठिनाइबाट अलिकति बाहिर निस्किन सकिन्थ्यो भन्ने।
कठिनैमा बाहिर निक्ल्दा नुन र यसो चामल त्यति भएछ, नभए अरू केही पनि छैन। त्यति कठिन बाहिर निक्लेको त्यति छ, नभए हलो र कोदालो काँधमै छ कि।
अनि तपाईँहरूको आय स्रोत के, जस्तै अब केबाट पैसा बिना त अहिले केही पनि चल्दैन, नुन पनि पैसैले आउँछ होइन?
हामीले अहिले के बनी गऱ्यो, बुझो गऱ्यो, अनि ल्याएर नुन बनी गरेर नुन तेल खायो, त्यति दिन त त्यति हो। साँच्चै भनेको के अब भोलि जस्तो कुरो
कोदो मकै फले पनि कुन बाउले किनिदिने, धान फले पनि कसले कसो मेल आइदियो, ढिकी जाँतो अझै सधैँ छ, धान चाहिँ थन्को लाग्छ। कोदो र मकै
अनि ठुलो मम्मीलाई के सोध्न मन लागिहाल्यो, हाम्रो ठुलो बाबासँग बिहे गरेर खुसी?
खुसी अझै रमाउँछु र जाउँ कि जाउँ कि अर्कोमा भन्छु।
तिमीहरूले पो बिहा गर्नु क्या हो छोरीहरूले?
हजुर हजुर।
यहाँ त खोइ केही गरेकै छैन, भर्खर त एउटा किताब निकाल्दैछु। मैले किताब लेखेको त थाहा पाउनुभयो है?
भयो भयो।
खुसी लाग्यो?
अनि समाचार बोलेको छुइनँ।
कस्तो लाग्यो? साँच्चै, के के भने कस्तो लाग्यो तपाईँलाई?
किताब बुझ्यो।
त्यो किताब कस्तो लाग्यो? सुन्नुभयो नि?
एकदम खुसी लाग्यो मलाई। खुसी लाग्यो मलाई। उदी चाहिँ गर, पढ, यसरी गर, त्यसो गर भने अब ठिकै रहेछ नि।
म जस्तो भएदेखि बिहा गरिहाल भन्थे।
अनि म तपाईँभन्दा नराम्रो भयो कि राम्रो भयो त अब?
पढ्नु भनेपछि हामीले नपढ्दा पनि जुनी गएको छैन।
पहिलाको त समय नै त्यस्तै थियो नि ठुलो मम्मी।
कमजोरी थियो, समय कमजोरी।
पहिलाको समय त्यस्तै थियो। अब अहिले त जसले पनि पढेको हुन्छ, पढ्नु त ठुलो कुरै भएन के, केही नयाँ गर्नु पर्यो।
राम्रै छ, समय राम्रै छ।
पढ्न मनपर्छ कि नै?
बेलासम्म त अब हामी खुस्किन लागिगयो। अब यहाँदेखि त झन् राम्रो हुँदो हो नि भन्यो हाम्रा गाउँ।
अब हामी त मर्ने बेला भइगयो। अब छोराछोरीको पालोमा के कसो आउँछ हामीलाई थाहा छैन। आउँछ नि त होला, जुग फेरि जमाना
पहिला हाम्रै जुगको भन्दा राम्रै छ यति बेला।
पहिलाको भन्दा के हो?
तेल खोज्नु
पहिला हामी बारीको कुलो कुलो हग्थ्यौँ, अहिले टोयलेट आइरहेछ।
कहाँ पुग्थ्यौँ?
साँच्चै भनेको, बारीको कुलो कुलो हग्थ्यौँ, तिम्रो बाबाहरू कहाँ हग्थे? नपरेर ढुङ्गा माथिबाट हग्थे पहिला। अहिले त्यो कुलो कुलो हग्थे, त्यो हट्यो एक। अनि हामी कटारीको नुन 14 दिनको भारीमा चार पति चामल बोकेर जान्थ्यौँ, आउँथ्यौँ, 14 दिनको बाटोमा आउँथ्यौँ र हामीले नुन खान्थ्यौँ। हेर, नुन चामल भनेको उहीँबाट बोकेर ल्याएर खान्थ्यौँ। त्यसो दुःख खेपेर बसेको हामी, उकाली ओह्राली भन्ज्याङ डुलेर बसेर पेट पालेको हामीहरू।
छ, यो र्‍याकमा राख।
त्यस्तो हामी व्यक्ति हो, दुःख खेपेर। अनि हामीले सुख दिन त भर्खर भर्खर त आउँदैछ। अब गाडी आयो, यसो सुविधा हुँदैछ। नभए हामी अघि भनिनँ मैले, 4 दिन 3 दिनको बाटो जानुपर्छ गिरीको मा पुगेर गाडी भेटेर दिनभरि लाग्थ्यो गाडीले काठमाडौँ पुर्याउनु।
अब यस्तो के, गाडी त आयो होइन, सुविधा आयो, तर अब हामीलाई जस्तै नुन तेल घरमा चाहिरहेको छ भने पनि पैसा त चाहियो अहिले पनि। जस्तै अब माथि पसल जानु पर्यो भने पैसा त चाहियो।
चाहियो त।
हो, त्यो एकदमै कम पैसा पनि यहाँ चाहिँ कसरी जुट्छ त? अब यही चामलहरू बेचेर कि कहाँबाट चाहिँ ल्याउनुहुन्छ तपाईँहरूले?
हामीले त्यो अनिबली गरेर कर्म पर्म एउटाले बोलायो, साथीभाइले बोलायो, गयो, अनि ल्यायो।
किनभने अब स्यालेरी
तिम्रो घरमा जान्छौँ होइन?
कहाँबाट आउँछ भन्ने हुँदैन।
कान्छाले दिन्छ होइन, ऊ अन्त जान्छ, सिबेले दिन्छ, अनि गयो, अनि नखाइ सकिँदैन होइन, थाप चाल्नु पर्यो होइन, नखाइ सकिँदैन। अनि कारण त्यसले हामी जान्छौँ, ल्याउँछौँ, अनि पसलमा गयो, ल्यायो, खायो। अनि के
अझै पनि यहाँ यसो बजारहरू भइदिएको भए चाहिँ हामीलाई सजिलो हुन्थ्यो, हामी पनि गरेर बेच्थ्यौँ, किसानी गरेर भन्ने चाहिँ छ ठुलो मम्मी तपाईँलाई अझै बेच्न मन छ सामान उब्जाएर?
छ त नि, खोइ बजार।
अरू के हो र, कोदो र मकै नजिकमा हो भने सोताङको बजारमा राम्रो पात लगियो भने त्यही पनि किन्छन्।
लान्चै पुग्नु पर्यो।
अब यहाँदेखि पातै बोकेर बिहानैदेखि 1 बजीसम्म हिँडेर पुग्ने ठाउँमा त्यो पात बोकेर कहाँ जाने?
त्यही त।
लाजै मर्ने।
कोदो मकै हामी जस्तोले कहाँ बेच्नु र भए पनि भोलि बिग्रिन्छ, 2-3 वर्ष राख्यो भने छ्याङ पकायो, मेलो पातमा लग्यो, खायो, घरमा हरान भयो, आयो, त्यही बनायो, खायो, त्यति रहेछ। अब खै अरू के?
खै कहाँ लगेर बेच्नु? के गर्नु?
नाम्चे लैजाउँ। त्यो भारी बोक्नु उहिलेको जस्तो ढाकरहरू बोक्नु भनेको, ढाकर भनेको के हो भन्छ आजकलको ठिटाहरू। ढाकर बोक्नै छोडिहाल्यो, गाडीमा लान्छन् भन्छन्। त्यो गाडीमा लगेर कहाँसम्म पुग्छ गाडी? हामीले कहाँ लगेर बेच्नु, कसलाई समाउनु? उहिले पो शेर्पा आफ्ना इष्ट हुन्थ्यो। अब ती इष्टहरू कहिले कहिले बित्यो। अनि उसको बालबच्चाहरू होला, न त नातिनीहरू त होला नि। ती हाम्रो लागि को हो, उनीहरूको लागि को हो, को हो, त्यो हामीलाई देख्दै घिनाउँछ, डराउँछ, भा पाली माग्नु आएको हो, भा के भेट्नु आएको हो। आजकलको शेर्पा, उहिले शेर्पा हिँड्दा गल्ली नै रिजर्भ गरेर हाम्रो गाउँ आउँथ्यो र पो उनीहरूले किनिदिन्थ्यो।
शेर्पाहरू आउँथ्यो है?
आम्मा जक्के लिएर आउँथ्यो।
आमा तिम्रो बाबालाई थाहा छ, बाबालाई
ए ए, अनि अहिलेसम्म तपाईँको मोबाइल त छैन नि होइन? मोबाइलहरू
छैन,
छैन छैन छैन।
चलाउनु भएको छैन, सम्पर्क विहीन सबैसँग होइन अझै पनि? अनि कहीँ जानु पर्यो केही खबर सबर चाहिँ कहाँबाट यता र उता?
हामी पुरानो चलन, हामीले उस भरेको भरमा
मान्छेले भनिदियो भने सुनियो, नभए
हामी उहिलेको चलनको थियौँ।
त्यति।
हो नि। अब अस्ति भर्खरसम्म हामी अझै पनि हामी यही गाउँमा त छौँ नि, कति धेरैजना मान्छे यस्तै त छौँ नि हामी, होइन त?
हामी पुरानो। ल अहिले त यस्तो गाउँमा बस्छ कि तपाईँ ठिटीहरूको मात्रै छ मोबाइल, नभए बुढापाका हामी त्यस्तो छैन, कसैको छैन, मरे छैन छैन।
अब यसो
तपाईँ त विदेशीको त छ है, जति विदेशी नभए बाबु आमाको पिँढीको मेरो भाइहरूको कसै कसैको छैन, एउटा नर्मलको छ, नभए कसैको छैन। त्यो त हाम्रोमा छैन नि त।
अब एउटा ओके
त्यसमा हामी यात्रा जाँदा आउँदैन, मतलबै हुँदैन त्यसको।
आँखा भनेको
सुन्नु न, अब हुन्छ नि त आफूलाई मर्नुभन्दा अगाडि मलाई यो चाहिँ देख्नु छ है, यो चाहिँ गर्नु छ, यो नगरी चाहिँ म मर्दिनँ भन्ने जस्तो के छ? तपाईँ पनि भन्नु, तपाईँ पनि भन्नु।
मर्ने बेला
मर्नुभन्दा अगाडि के मर्ने बेला
मलाई के छ, मलाई त मेरो लागि त कस्तो छ भने नि, मेरो लागि
के गर्नु छोरी, के
यसै भिडियो बनाउनु।
पहिला पोहोर पहिलाको भन्दा अलिक बढाउँ भन्ने मेरो सोच है।
के अरे, के अरे बुझिनँ मैले, के गरौँ?
पहिलाको भन्दा के छ, बढ चाहिँ नि त्यहाँ अलिक बढाउँ भन्ने एक है, त्यहाँ खेतीपाती पहिला अलिक बढाउँ, वर्ष दिन खानु पुगोस्, 6 महिना खानु पुग्दैन, वर्ष दिन खानु पुगोस् भन्ने मेरो सोच।
बढाऊ। अहिले कस्तो छ तपाईँहरू? अब जस्तै आज बिहान दिउँसोभरि काम गरेर आज बेलुकाको छाक टर्छ कि अलि अस्ति अस्तिकोले 1-2 हप्ता पुग्छ कि कस्तो छ ठुलो मम्मी यहाँनिर?
राम्रै छ। वर्षलाई डर मान्नु पर्दैन,
वर्षभरि डर मान्नु परेन होइन
आउँछ पर्दैन।
डर मान्नु पर्दैन।
अनुहार? अनि अब
फेरि आफूले पाखुरा खनेर आफूले गरेको खेती हो।
हो त।
त्यसो
अनि फेरि ठुलो बाबाले त अब यहाँ केरा सेरा लाउनु भएछ होइन, यिनीहरू त जग्गा जमिन त छ नि काम गर्ने भए त होइन, टन्नै छ नि होइन ठुलो मम्मी?
राम्रो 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 जग्गा मलाई त
त अनि कसले गर्छ
जग्गा ठुली
तपाईँलाई
नातिनी नाति।
सुन, उँधो हेऱ्यौ भने तिम्रो पल्लाबारले जित्ने जग्गा छ त्यो हौ, तिमीहरूकै बस्नु पाल्ने हाम्रै हौ। कटरपट्टि हेर्नु पाटा छ, यहाँ हेर खेत जा डङ्गुर, तल अर्को खेत जा डङ्गुर।
हो त नि।
जग्गाको लागि त हामीलाई त के अझ तिमीहरूलाई बेच्नु होला, पहिला बेच्दा बेच्दा यहाँसम्म आएको कतिलाई तिमीहरूको जग्गा बेच्दै बेचेको बसेको हामीले बेचेको।
यही घरमा त यो घर पछि बनाएको कि यहीँ जन्मिनु भयो हो?
पर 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 ऊ सिबेको त्यो बालामा हाम्रो त्यहाँ जन्मेको हामी।
कहाँ पर भने? ए ए त्यहाँ त्यो शिवे ठुलो बाबाको घर तपाईँहरूको थियो पहिला?
अनि मेरो जग्गा मैले बेचेको, मैले दिएको घडेरी त्यहाँ खिरेले खिरेर मैले दिएको।
ए ए घडेरी चाहिँ दिनुभएको।
यता गोठ भएको ठाउँमा चाहिँ जन्मिनु भएको अरे के।
हो त्यही हो ठाउँ जन्मेर। यो त हामीले पछाडि थाहा छ।
अब तपाईँको पनि सुनौँ न त, मर्नुभन्दा अघि इच्छा के हो?
इच्छा त मेरो त के छ र, बाँचुन्जेल भुँडी भर्न पाए भो, यसरी वस्तुसँग बस्न पाएर उतै मलाई त बरु प्राण गए राम्रो।
तल बस्ती हेर्नु गयो छक्क पर्ने तिमीहरू।
को छ घरमा पनि
त्यति माया लाग्छ है वस्तु भाउको?
लाग्छ छन् अझै छन्।
8-9वटासम्म बस्नु तल गाई दुईवटा छ तल, तल पुछार बारीमा हौमा
एउटाले हेर्नु नसक्ने एक ठाउँ हो भने हेर्नु नसक्ने छ जङ्गलमा।
यहाँ बच्चा बच्ची रेणु दिदी अनि अरू को को रे, चिली दिदी, रेणु दिदी अनि ए
त्यति हो।
त्यति त नि छोरा मेरो नभएको, छोरीको घरमा बसेको म।
दुईजना छोरी मात्रै हो यहाँ? ए ए ए बसेको छोरीको भरमा छोरी दुईजना, एकजना बित्नु भयो होइन? कति वर्ष भयो? 8-9 वर्ष, कति वर्ष भयो रे?
बढी भयो बढी
बढी भयो,
बढी नै भयो होइन? अनि एकजना दिदी यहीँ हुनुहुन्छ अहिले।
बढी भयो।
तर यत्रो घर व्यवहार चलाएर बस्नुभएको छ ठुलो बा अझै पनि धेरै छ नि होइन ठुलो मम्मी? दिनदिनै दिनदिनै कामै मात्रै हुन्छ, केही हुँदैन।
काम त के गर्नु छोरी, नगरी भर छैन, हात र मुख जुर्दैन, वस्तु गर्नै परिहाल्छ।
त्यो सुँगुर निस्केको हो कि के हो?
होइन
त्यस्तै हो।
ए छोडेकै हो। अनि दसैँ कस्तो आइरहेछ त अब अहिले?
दसैँ त के हाम्रो त राम्रै छ।
दसैँ राम्रै छ। दुख बिमार अस्ति लाग्यो, यति बेला लागेको छैन, राम्रै छोराछोरी आयो वरिपरिको राम्रो भयो।
बस्नु भेट्न खुसी
त्यही त लड्नु भएछ।
न त नाति घर गाउँमा बस्ने पनि यति बेला भेला हुँदैछ, राम्रै छ।
यसो गाउँतिर मान्छे आउँदा नि अलि सन्तोष हुन्छ है, नत्र भने
हो नि। अब कता
कति कति
कोही हुँदैन।
कता
अब तिमीहरू आऊ नानी हो, कति रमाइलो। भोलि झन् शून्य, निर्जय घरमा क्वाक्ल्याक, शिवे भयो क्वाक्ल्याक। अब डाले घरमा माइला रहेछ, त्यो छैन छैन। अनि
राम्रै छ है, राम्रै छ। अहिलेको साल आगुङ के पारको आउला को नि बस्नेहरूको सिमसार आँखा हुने
अब हानि होइला नहोइला होइन, अब के हो के हो नि आगम त।
हुन्छ छोरीहरू त
के थाहा ठुलो मम्मी, कसलाई थाहा छ र, म अगाडि के हजुर अगाडि भन्दा त्यो त होइन।
होइन।
यो के भएको, के भएर हड्डी निस्केको?
यो त्यत्तिकै हौ छोरी, के भएर यो सुईको कारण होला भन्छु म, मान्छे पत्याउँदै।
कति पछि निस्केको?
यो त 25 वर्ष मान्छे पवित्र क्या हाम्रो पवित्र ऊ चाहिँ एक साल, यो 25 सालको, 25 साल यिनीहरू मैले गनिसक्यो।
मैले सुई लगाएको 25 वर्ष, मैले 25 वर्ष खेपेँ
के को सुई?
बच्चाहरूको नि।
ए
मरेरै सिद्धियो। यो दुईवटा भए पुग्छ भन्ने मन भयो, त्यही एउटा दुईवटा भएको एउटा त्यस्तो भयो, एउटा त्यही पनि कुन दिनको सम्भव धेर काम भयो, उधरो उँभो, के गर्नु, नगरे कसले गरिदिन्छ।
त्यही त, त्यही त,
म एउटा गोरु हेरेँ भने 10 परान। यति बेला
बुढाबुढी भयो नि अब। अब हेर्नु न, भन्ने हो भने अब यतिखेर बसेर खाने उमेरमा यति तगडा हुनुहुन्छ, यति धेरै काम गरिरहनु भएको छ।
के गर्नु छोरी, बाँचुन्जेल खानुपर्छ,
छोरी भनेर के चाहने
के गर्नु। यति बेला चाहिँ यो पनि स्कुलबाट बिदा, सोताङ यो पढ्छ, उ त्यो चाहिँ यहीँ पढ्छ र
भाइहरूले चाहिँ अब पढ्न चाहिँ छोड्नु भएन है, पढाइ भएन भने केही हुँदैन अहिले, पढ्न चाहिँ छोड्न भएन।
के को छोड्छन् होइन, के को छोड्छ, पुऱ्याइसक्यो अब मान्छे पनि पुऱ्याइसक्यो,
10-12 मात्रै पढेर पनि हुँदैन कि, पढ्न चाहिँ छोड्ने नै होइन, होइन साने? होइन? हाँस्छ।
पढिहाल्छ। त्यो अर्को त बोर्डिङमा 10मा पुगिसक्यो, माइलो हरि 10मा पुगिसक्यो।
टुन्डु त्यो त
अझै पढ्छु भन्दा त पढोस् भनेको ठिकै छ।
पहिला त है हाम्रो गाउँमा बत्ती पनि थिएन, पानीको समस्या त अझै पनि छ होइन?
अच्छा
अझै पनि छोरी त्यस्तै छ पानी त।
खै खै पढ्नु कहाँ पाउनु पानी? अब यो पनि दुई भाइ पनि अब माइलाले बोर्डिङमा लाने अहिले बैठक दिन्छ भन्दै
माइलाले भनेको को माइला?
हरि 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 काजी भाइ माइला अब भोलि पर्सि त्यसो आउँछ।
ए ए ए ए ए ए
ए तानिएको छ त्यो।
अहिले वस्तु भाउ चाहिँ के के पाल्नु भएको छ?
हाम्रोमा सुँगुर छ, गाई छ, भैँसी छ, त्यस्तै छ नि राई मुलाको जात। अरू के को
के को राई मुला हो र? राईहरू कम बलिया हुन्छ नि त होइन?
त्यो भने हुन्छ।
बलिया
आठवटा गाई छ तर चर्ने, यहाँ पाडा भैँसी छ, बाछो छ, सुँगुर छ।
अनि टन्नै छ।
कहाँ मर्न आँटे पनि गाँसे, ए गाँसे मर्न आँटे पनि ठुली सम्पत्ति भयो, ऋण दिँदैन दिँदैन भोलि पालिराखेपछि ऋण त लिन्छ कमसेकम, बुझ्नु हो कि होइन?
बस्तो भएर के गर्नु छोरी, पाखुरी खाने
जे भए पनि है पालिराखेपछि होइन, तपाईँसँग ऋण माग्नु त्यो त ढिलो छ बजेर बेचेर तिर्नु, ऋण त लिन्छौ कमसेकम, हो कि होइन? हो कि होइन भन् त, हो कि होइन भन् छोरी, त्यसो भन्छ होइन।
हो नि, हो हो। अब जीवनमा त्यस्तो ठुलो इच्छा आकाङ्क्षा केही छैन होइन?
अब के भन्नु
छैन छोरी मेरो त।
के भयो काँडा पस्यो?
अब मर्ने बेला अब अवसर के अरूको काम गर्नु सुन न, मर्ने बेलाको अवस्था हो होइन, त्यो अवस्थाले के प्रगति गर्नु अब छैन।
यहाँ काँडाले छोरी हेर्न सुन्नु र हुनु हुँदैन,
प्रगति त गरि नै रहनु भएको छ। कति सिप छ नि तपाईँसँग आमा। उहाँ के अरे देउसुरे भट्टाउनुहुन्छ, त्यस्तै मिठो गरी भट्टाउनुहुन्छ। यता यो डोको बुन्नेदेखि लिएर यति त के के सिप छ, के के सिप छ यहाँ नदेखि, अनि के जे पनि गर्नुहुन्छ।
त्यो त गरिन्छ नै। अब पेपर नगरी हुन्छ, कसले पाल्छ त? छोरा छैन, छोरी भएको उनीहरू सिप छैन। अब छोरीले लुको भन्नु त मिल्दैन त, आफूले लुको घर पर्दैन। कुरा त्यो छ है, ठुली हो
कति वर्ष हुनु ठुलो मम्मी, कति वर्ष हुनुभयो तपाईँ? कति वर्ष हुनुभयो तपाईँ?
ऊ 68, म 71।
अनि त्यस्तो अझै काम त होइन ठुलो मम्मी।
म 13 सालको गन न,
गर्नु
बिहान
म 13 सालको।
परिहाल्छ छोरी।
कति बजे उठ्नुहुन्छ यहाँ? बिहान कति बजीतिर उठ्नुहुन्छ?
ऊ त 2 बजी उठिहाल्छ,
अनि के गर्नुहुन्छ 2 बजेदेखि?
जाँचो पिन्छ, चिया पकाउँछ, खान्छ।
अनि कति बजे सुत्नुहुन्छ?
बेलुका
6 बजी नै ढलिहाल्यो।
अब ढल्ने बेला भइगयो बुढी मान्छे। अनि त्यहाँबाट 2 बजी उठेर
मैले चिया खाएको मान्छेले देख्दैन, एक भाँडो चाहिँ अनि अर्को भाँडो चाहिँ भेट्छन्।
देख्दैन, 3 पाती 4 पाती चामल पिन्छ, यसो पनि पाल्नु छ, कसले पाल्छ त? अब भित्र छ जाँचो कसले पिनिन्छ?
जाँतोमा पिस्नुहुन्छ सबै?
अनि
अनि ढिलो होला नि त त्यो जाँतोमा पिस्दा त, होइन ठुलो मम्मी?
भइराखोस्, अलिक मेलको म मिल्दिनँ।
हो?
पिठो त झन् साह्रै मिल्दिनँ, झन् मस्काए झन् गाँठै गाँठा, त्यो गाँठाभरि पिठो हुन्छ।
गिल्लो हुन्छ।
ढिँडो खाइन्छ है धेरै जसो।
हामी के गर्छौँ, हामी सरङ लान्छौँ कोदो कि जाँदा पनि यस्तो निसो सात गरेर माझेपछि बस्दाखेरि यति जाल छ कि यत्रो ढिँडो जाने।
ढिँडोले फेरि अडिलो नि भयो होइन काम गर्न।
उयो हो।
कि अनि त प्लास्टिकको चामल भन्दा त होइन?
हुनु त अब उही त।
त्यो चामल त अनि त फुसफुस फुस हुन्छ नि त।
हो, त्यो त।
बोराको चामल त के
भरै बेलुका खानु नपरे पो अडिलो भन्नु, बेलुका खानु परिहाल्छ।
खालि बोराको चामल झाके।
आया।
के बेला
ठुलो मम्मी एकचोटि खाएपछि खानै नपरोस्, काम गरेको गरे।
काम पनि गर्नु।
त्यो काठमाडौँ चाहिँ बोरा छ होला नि।
त्यही त हो नि, कहाँ पाउनु हामीले झन्।
बोरा। काठमाडौँमा।
अनि अब
यहाँ त कोही बेला मसिनो चेक्रा पिइदियो, फर्सीको सागसँग अथवा करेला च्याप्प खायो, स्वाद हुन्छ नि, होइन? कोही बेला ढिँडो च्याप्प खायो डल्लो एक डल्ली, होइन?
त्यो चबाएर निल्नु कि यसै घुटुक्कै निक्लिनुहुन्छ त्यो ढिँडो?
अनि यो कुर्नु नि, उगाल्नु त।
म चाहिँ चबाउँछु क्या, मलाई निल्न आउँदैन त्यो, चबाएरै निल्छु, खान्छु खान्छु, मलाई
होइन छोरी, म पनि चबाउँछ, चबाउँछु।
ऊ पनि चबाउँछ, ऊ पनि चबाउँछ।
जम्मैले कराउँछ।
अनि त्यसै त म सक्दिनँ।
अब उही कहाँ सकिन्छ?
ए लु मुस्कान त्यसो छ। हाम्रो नानी आमा चबाउने, मैले हामी सुटसुट खान्छु।
हाम्रो मम्मी मात्र हो त्यसरी खाने, अरू सबै चबाएरै खान्छौँ।
हुँदैन।
मम्मी मात्र हो त्यसै खाने, अरू सबै चबाएर खान्छौँ।
तिम्रो मम्मी सुटसुट खान्छ, मलाई थाहा छ नि। हामी सुटसुट खान्छौँ म।
अनि हातले टिपेर ल्याएर क्लुत्तै कसरी जान्छ राम, उता गयो भने।
अब होइन, तपाईँलाई के, ठुलो बाबालाई पहिला त अब जीवन के, जीवन चाहिँ तपाईँलाई के हो जस्तो लाग्छ? अब त यत्रो धेरै बिहे, छोराछोरी होइन, यो त्यो सबै सबै खेपिसक्नु
अब जीवन त के भने नि, अब काल पर्खिने धारणा छ, जुन दिन आउँछ त्यो लैजान्छु भन्ने विचार छ। त्यति। अब जाने बेला भयो।
जाने बेला त के थाहा, के थाहा ठुलो बाबा, अझै 30 वर्ष 40 वर्ष छ नि हौ।
तिमी खुसी त उसले कसले बुझायो?
त्यो त हो, भोलिको दिन कसले देखेको?
कसले देखेको?
भोलि बिहान म कहाँ, होइन?
पर्सि भोलि अहिले कपडा राजी खुसी नै हो, कसलाई थाहा होइन? त्यसो नि त छोरी।
अनि हाम्रो ठुलो मम्मीलाई चाहिँ जीवन के लाग्छ? जीवन के हो?
छोरी, मलाई त केही लाग्दैन, लिनु आए त गइपऱ्यो।
छोरी हो।
त्यतिको।
बाजी एक रात जन्मेर बसेको लडेर हानेर रगत बिहाल भएको।
यहाँबाट।
यो
अब बसुन्जेल काम गर्नु परिहाल्दो रहेछ।
यो मेरो त बिहाल थियो।
अब लिन आए म त
अनि सुन्नु न, यो पृथ्वीमा जन्मेदेखि अहिलेसम्म आफूले कस्तो खालको कर्म गरे जस्तो लाग्छ आफूले आफूलाई है, कसैले
तमास करेन्ट लाग्यो भने के गर्छौ?
अब के आफ्नो पाउनु हो कि आफ्नो पाउनु फले मजाले फल्यो भन्छु, नफले फलेन भन्छु।
ओइ।
अब त्यो जस्तो फल्यो त्यसो खाएर बस्छ।
भनेपछि कर्म आफ्नो तर्फबाट एकदमै राम्रो, पाप केही पनि छैन है?
छैन झप्प।
ठुलो मम्मीको पनि त्यही हो होइन?
त्यही हो।
आफू सन्तुष्टि होइन?
वार्षिक खेती होइन, वार्षिक खेती के छ भने नि, जग्गा गर जस्तो फल्यो फलेन भने सन्तोष मानेर बस्यो। अरू के भन्नु छ र, होइन? अर्को आफू फलेन अर्को फाल्नु जानु भने अर्को चोर्नु जानु मिल्दैन। आफू जस्तो फल्यो त्यस्तो भागले लियो बस्यो खायो, होइन? त्यस्तो।
अब आज चाहिँ मलाई यहाँनिर यसो गफगाफ अब गर्न रमाइलो लाग्छ नि त। आउन त म कति धेरै आइरहन्छु होइन, यसरी क्यामेरा अगाडि राखेर चाहिँ आज पहिलो पटक हो होइन गरेको। मलाई यो चाहिँ सेभ गरेर कैद गरेर राख्न मन लाग्यो कि यो भएपछि डिलिट हुँदैन, केही हुँदैन।
धन्यवाद, धन्यवाद,
छोरीलाई राम्रो।
धन्यवाद।
राम्रो।
होइन, अब यो अन्तिम अन्तिममा चाहिँ के भन्न मन छ, यहाँ हेर्ने मान्छेहरूलाई के भन्न मन छ? यो त अब
यो त सारा संसारले हेर्छन् ठुलो।
तपाईँहरूलाई के भन्न मन छ? अब सहरिया मान्छेहरूलाई के भन्न मन छ? यसो ल जाओस् त ठुलो
मलाई के भन्छु र म त?
के भन्नु र मैले त, छोरीहरूले अब यहाँसम्म गऱ्यो, कसलाई देखाउँछौ देखाऊ, कसैले के यस्ता बुढाबुढी बाँचेका है छा भन्दो हो।
त्यस्तो भन्यो भने अनि मैले 18 झापड दिन्छु।
यस्तो बुढाबुढी चाहिन्छ होइन। म त यहाँ आत्तिसकेँ ठुलो बा, अस्ति नरे ठुलो बा बित्नु भयो, त्यसपछि फेरि यता यो घयाबारी ठुलो मम्मी, माथि ठुलो मम्मी। गाउँमा होइन बुढाबुढी सकिँदाखेरि कस्तो हुन्छ, के गर्नु, ठिटाठिटी मात्रै भएर।
कसै कसैले भन्दो हो, राम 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 राम, यस्तै सित्तै फुलेको भुइँ के बाँचिरहेको छ, जानु नि भन्दो
कसैले। ठुलो मम्मी यता खोज्दै गयो भने मेरो नि फुलेको छ।
यस्तो गाउँमा त यस्तो बुढाबुढी नि बाँचेको रहेछ नि, के गरेर बस्दो हो भन्दो हो। झन् हाम्रो घरहरू देख्यो भने के भन्दो हो, यस्तै घरमा बस्छन् त।
तर यसो है ठुलो मम्मी, हामी यस्तो भन्छौँ होइन, योभन्दा दसौँ सयौँ गुणा दुःख पाउने मान्छेहरू छन् पृथ्वीमा। हामी धेरै राम्रो ठाउँमा छौँ है, हामी धेरै राम्रो, किनभने आफ्नो बारीमा आफूले गरेर कमाएर खाएको अन्न खान पाइरहेछौँ क्या हामी, होइन? यो धेरै राम्रो कुरा हो नि। अब हामीलाई योभन्दा माथिको चाहिन्छ, मेहनत गर्न मन लाग्छ, योभन्दा अझै राम्रो होस् चाहिन्छ, तर हामी नराम्रोमा चाहिँ छैनौँ होइन। हामी भाग्यमानी चाहिँ हौँ है, किन भन्दा हामीभन्दा धेरै दुःख पाएका मान्छेहरू छन्।
सबै संसारमा के छ? संसारमा के के छ?
त्यही त। ल ठुलो बाबा भन्नु त, के भन्न चाहनुहुन्छ हेर्ने मान्छेहरूलाई के भन्नुहुन्छ हजुरले?
म के भन्छु, धन्यवाद है छोरीहरू, मेरो दुःख सुख सत्य भन्छु म। कि हामी यो ठाउँमा के गर्छौँ भने आफ्नो पसिना बगायो खानु पायो, पसिना बगाएर खानु पाउँदैनौँ होइन। कुरा सत्य भन्छु, तिमीले मिहिनेत गरेर त खानु पढ्नु पाउँछौ, नपढे के हो होइन? त्यही हो होइन। हामी हलो जोते खानु पाउँछौँ, कोदालो खने खानु पाउँछौँ, अनि ढुङ्गा मुढा इच्छा बिचको ननाचेको लानु पायौँ भने अनि पनि गयौँ, हामी यसो नुन तेल खानु सक्छौँ, नभए पाउँदैनौँ होइन। अब कि अब परदेशै हिँड्नु पऱ्यो, अब परदेश गएर नाम्चे जानु पऱ्यो, अर्का ठाउँमा गएर ठेकापेटा गरेर हामी ल्याएर नुन तेल खानु पाउँछौँ, नभए पाउँदैनौँ। यस्तो दुःख ठाउँ छ।
ठुलो मम्मी कता जानुभयो?
ए, फोटो खिच्छ अब। ल, कान्छी हजार खिच्छ।
अनि ल भन्नु त।
मैले भने ल, त्यही हो नि, हाम्रो गाउँको दुःख बुझेको छ छोरीहरूले। म सत्य सत्य कुरा भन्छु, नभए भन्दिनँ।
तर दुःख बुझेर के गर्नु अहिलेसम्म गर्न केही सकेको छैन, तर भविष्यमा केही गर्न सकिएछ भने वाकुलाई चाहिँ चिनाउन चाहिँ मन छ है राम्रोसँग।
एकदम, एकदम।
अनि हाम्रो गाउँ यति राम्रो छ, यहाँ अलिकति विकास आइदियो भने, केही राम्रो कुरा भइदियो भने होइन, त्यो पदमा, ठुलो पदमा भएको मान्छेहरूले केही राम्रो काम गरिदियो भने होइन, जति बजेट आएको छ त्यति नै बजेट त्यो सही ठाउँमा सदुपयोग गरिदियो भने हाम्रो गाउँ धेरै विकसित हुन्छ।
अब ल्याएको बचत खाइदिइहाल्छ।
हो, त्यही प्रब्लम हो, प्रब्लम नै त्यही हो।
ल्याएको बचत खाइदिइहाल्छ। अहिले दिनु पर्ने भत्ता हामीलाई खै दिँदैन, के गर्नु हामी? पक्ने गर्ने खर्च छैन। बुढा अब के भन्छन् भने हामीले सुनेको है, वृद्ध भत्ता नसक्नेलाई हरे भन्छन् होइन। खै वृद्ध भत्ता दिनु? खोपा
तपाईँले पाउनु भएको छैन?
अब दिनु पर्यो, खै दिएको?
अब 70 कट्नु भयो, अब पाउनु।
होइन, अस्ति पो भरेको, भरिसकेको, कान्छीले भरेको, मैले सबै भरिसकेको क्या हामीले।
हजुर, हजुर।
भरेको छोरी खै बाँड्दैन।
अब त्यहीबाट त हो नि यसो यताउता गर्ने।
नुन तेल खाने।
हो त।
छोरी।
ल, आज यसरी मिठो कुरा भयो होइन, यो कैद पनि भयो। अब कति कुरा छुट्यो होला नि गर्न, जुन मान्छेहरूलाई इम्पोर्टेन्ट हुन्छ नि त सुन्नको लागि, हाम्रो गाउँ कस्तो, के गर्छौँ हामी, कसरी बस्छौँ भनेर होइन। तर यति कैद भयो, मलाई चाहिँ खुसी लाग्यो है। कस्तो लाग्यो ठुलो मम्मी?
मलाई जानु अब छोरी आयो, मलाई खुसी
लाग्यो मलाई। लाग्यो, खुसी।
ल, म चाहिँ तपाईँहरूलाई चाहिँ एकदम धन्यवाद भन्छु होइन।
धन्यवाद।
म यहाँ आउँदाखेरि खुसी हुन्छु कि म रमाउँछु यो ठाउँमा आएर बसेर कुरा गर्नु पाउँदा। म त आइ नै रहन्छु। अस्ति आएको थिएँ ठुलो मम्मी हुनुहुन्न थियो, ठुलो बाबासँग कुरा गरेर गएको। तपाईँ त काम, अब ठुलो मम्मी इक्वल्स टु काम, अरू के हुन्छ?
हो त।
आया, कता के हुन्छ, कि त बारीमा हुन्छ कि हौमा हुन्छ कि कता हुन्छ, अब अरू त के?
होइन, दुखी जीवन कहाँ कहाँ हुन्छ हुन्छ नि।
होइन, अब हेर्नु न, न यहाँ इन्टरनेट छ, न मोबाइल छ, न केही छ, र पनि खुसी छ होइन? केही नै छैन नि त यहाँनिर।
त्यस्तो हाम्रो व्यवस्था छ र छोरी, रातभरि लडेर पनि थाहा न सुत्दी घरमा।
रेडियो पनि छैन होला।
अब फोन सोन चलाउने भए पो म फलाना ठाउँमा यसरी बिचो परेँ, यस्तो भयो, उस्तो भयो, लिन आऊ, खोज्नु आऊ भन्नु, बाँचियो भने। अब भाँचियो भने त भाँचियो, भाँचियो।
तर यसो पनि होला, भगवान्लाई पनि थाहा होला कि तपाईँ चाहिँ सक्नुहुन्छ है एक्लै लडेर उठ्न भनेर, त्यही भएर पनि एक्लै बस्नु हुनसक्छ होइन ठुलो बा? त्यो चाहिँ हुनसक्छ है। जो लडेर उठ्न सक्दैन उसको लागि चाहिँ साथी चाहियो नि त उठाउने, होइन? त्यो पनि हुनसक्छ है।
ए, अभागीलाई भए मात्रै नभए त उही हो।
मभन्दा यतिको हाइट होला, यति बेला पाक्ला लडेको मरियो।
त्यही त।
म त यसको त म त नानी।
होइन, लडेको ठाउँमा त केही छैन। यस्तो खुर्किलो पनि यस्तै छ, यस्तै खरबारी, ड्याम्मै खरबारी घराइमा।
नारायण खरबारी है।
अब रक्सी चाहिँ धेरै नखानु। अब दसैँ आउँदैछ, ठुलो बाबालाई पनि ठुलो मम्मीलाई पनि। ठुलो बाबालाई धेरै खान नदिनु, आफू पनि धेरै नखानु।
कुन बाउले दिन्छ छोरी?
त्यही भन्दै अब लु हामी बाई बाई भनौँ न त आज है भिडियोलाई।
ल, बाई बाई,
ल बाई बाई।